दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, नेपालमा तिनै चरणका निर्वाचन सम्पन्न भएका छन् र संविधानले व्यवस्था गरेका तीन चरणका निर्वाचन सम्पन्न भएसँगै अब नेपालमा वाम गठबन्धनको नेतृत्वमा सरकार बन्ने भएको छ, त्यो पनि 5 वर्षसम्म। वर्षौंदेखि शक्तिमा रहँदै आएको र अहिलेसम्म प्रतिपक्षमा बस्न नचाहने र नसक्ने नेपाली कांग्रेस तेस्रो शक्तिको रूपमा खुम्चिएको छ र ऊ प्रतिपक्षमा बस्नुपर्ने बाध्यता छ। नेपाली कांग्रेस प्रतिपक्षमा बस्नुपर्ने यो बाध्यकारी अवस्था सिर्जना भइरहँदाखेरि दक्षिणी छिमेकी भारतलाई भने कति चित्त बुझेको छैन। उत्तरको छिमेकी चीन तुलनात्मक रूपमा केही सकारात्मक देखिए पनि नेपाली जनताको यो नयाँ जनादेश देखेर दक्षिणको छिमेकी भने अत्तालिएको अवस्था छ। आज हामी यही एउटा सनसनीपूर्ण विषयमा विशेष गरी छलफल गर्दैछौँ। दर्शकवृन्द, 275 सिट रहेको प्रतिनिधि सभाका लागि प्रत्यक्ष तर्फबाट 165 र समानुपातिक तर्फबाट 160 जना सांसद चुनिनेछन्। प्रत्यक्ष तर्फको 165 मध्ये 116 मा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजय भइसकेका छन्। नेकपा एमाले 80 र माओवादी केन्द्रले 36 सिटमा जित हात पारिसकेको छ। यो परिप्रेक्ष्यमा भारतका एकजना जानकार आनन्द स्वरूप वर्माले आफ्नो लेखमा उल्लेख गर्नुभएको छ कि लाल नेपालसँग अब गेरु भारतले कस्तो व्यवहार गर्ला। लाल भनेर कम्युनिस्ट किल्लालाई चिनिन्छ भने गेरु यो लेखमा आनन्द स्वरूप वर्माले भारतलाई चित्रण गर्नुभएको छ र लाल अब नेपाल बनेको छ। नेपाल कम्युनिस्टहरूको किल्ला बनेको छ। नेपाल कम्युनिस्टहरूको किल्ला बनिरहँदाखेरि गेरु भारतको अब कस्तो व्यवहार होला भन्ने विषयमा भारतका एकजना विज्ञ आनन्द स्वरूप वर्माले आफ्नो यो लेखमा उल्लेख गर्नुभएको छ। उहाँको लेखमा भनिएको छ, नेकपा एमाले 103 र माओवादी केन्द्रले 60 क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएको थियो। देशकै सबैभन्दा पुरानो र भारत समर्थक भनेर चिनिने नेपाली कांग्रेसले सबैभन्दा बढी 153 क्षेत्रमा आफ्ना उम्मेद्वार उठाएको थियो, तर उसलाई 23 सिटमा मात्रै सफलता प्राप्त भएको छ। नेपाली कांग्रेसको यस्तो खराब स्थिति योभन्दा पहिला कहिल्यै पनि थिएन। राजतन्त्र र हिन्दू राष्ट्रको समर्थन गर्ने पार्टीहरूलाई पनि नागरिकले पूर्ण रूपमा अस्वीकार गरिदिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केवल एक सिट मिलेको छ। हिन्दू राष्ट्र र राजतन्त्रको वकालत गर्ने कमल थापाले चुनाव हार्नु परेको छ। अब यी दलहरूले समानुपातिक प्रणाली मार्फत आफ्नो खातामा केही सिट प्राप्त गर्लान्। सातवटै प्रदेशको नतिजा पनि प्रतिनिधि सभाको जस्तै नै छ। केवल 2 नम्बर प्रदेशमा वामपन्थीको अवस्था कमजोर देखिन्छ। बाँकी 6 प्रदेशमा वामपन्थी सरकार बन्ने स्पष्टै देखिएको छ। अब यो पनि तय भयो कि नेपालको केन्द्रमा एमालेका नेता केपी शर्मा ओलीको नेतृत्वमा 2/3 बहुमत सहितको सरकार बन्न सक्ने सम्भावना देखिन्छ। त्यो नभए पनि वामपन्थी दलहरूको पूर्ण बहुमतको सरकार बन्ने पक्का भएको छ। नेपालको लागि यो एकदमै शुभ संकेत पनि हो, किनकि 2008 सालबाट जब देशमा गणतन्त्रको स्थापना भयो, कुनै पनि सरकारले आफ्नो कार्यकाल पूरा गर्न सकेका छैनन्। अब नेपालमा राजनीतिक स्थिरता कायम हुने विश्वास राख्न सकिन्छ। आफ्नो लेखमा आनन्द स्वरूप वर्मा लेख्दै जानुहुन्छ। उहाँको लेखमा उल्लेख गरिएको छ कि नेपालमा वामपन्थीहरूको जित यस्तो अवस्थामा भएको छ, भारतसहित विश्वका देशमा धेरै देशहरूमा दक्षिणपन्थीहरूको सरकार बनिरहेको छ। भारतमा आज पनि तिनीहरू नै सत्तामा छन् जसले नेपाललाई हिन्दू राष्ट्र बनाउने सपना देखिरहेका छन्, जसले आज पनि नेपालका राजालाई हिन्दू हृदय सम्राट मान्ने गर्दछन्। चुनावको नतिजाले उनीहरूको आशामा धक्का पुगेको छ। साथै भारत सरकारको नेपाल नीतिको खोक्रोपनलाई पनि उजागर गरिदिएको अवस्था छ। यसै वर्षको अक्टोबरमा जब नेपालमा दुई कम्युनिस्ट पार्टीले मोर्चाबन्दी गरे, भारत सरकारको तर्फबाट यसलाई असफल पार्न भरपूर प्रयास भएको थियो।
तर माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्ड र एमालेका नेता एवं अध्यक्ष केपी शर्मा ओलीले असम्भव जस्तै देखिएको यो समीकरणलाई सम्भव बनाएर विश्वलाई चकित पारेका छन्। धेरैले यो पनि अनुमान गरेका थिए सिटको बाँडफाँडमा दुई दलको एकता भाँडिनेछ, जसरी बाबुराम भट्टराई मोर्चाबाट निस्किएर अलग भए, तर त्यस्तो हुन सकेन। 2015 को सेप्टेम्बरमा भारत सरकारका विदेश सचिव जयशंकर नेपाल गएर प्रमुख राजनीतिक दललाई दबाब दिने काम गरेका थिए। उनले मधेसका समस्यालाई बहाना बनाए पनि कारण अरू नै केही थियो। यसको खुलासा केही दिनपछि भारतीय जनता पार्टीका नेता भगत सिंह कोश्यारीले एउटा अन्तर्वार्तामा गरेका थिए। उनले आफूले र सुषमा स्वराजले नेपालको संविधानबाट धर्मनिरपेक्षता शब्द हटाउन आग्रह गरेको बताएका थिए, तर प्रचण्डले त्यो आग्रहलाई बेवास्ता गरिदिए। सेप्टेम्बर 20मा संविधान जारी भयो। सेप्टेम्बर 21 को रातिदेखि नेपालमा नाकाबन्दी भयो। नेपाली नागरिकले यसलाई संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले नाकाबन्दी गरेको माने, तर भारत सरकारले आफूले नाकाबन्दी नगरेको बतायो। उसले संविधानबाट असन्तुष्ट मधेसी नागरिकको नै कदम मान्यो। त्यसबेला नेपालमा केपी ओली प्रधानमन्त्री थिए, जो दशकौंदेखि भारतका नजिक मानिन्थे। ओलीको अपिलप्रति मोदी सरकारले ध्यान दिएन। नेपाली नागरिक नाकाबन्दीको मारमा परिरहे। अन्तत ओलीले अर्को छिमेकी देश चीनसँग सहयोगको आग्रह गरे। चीनसँग नजिकको सम्बन्ध बनाएको भन्दै मोदी सरकारले ओलीलाई कालो सूचीमा राख्यो। जुलाई सन् 2017मा नेपाली काङ्ग्रेस र प्रचण्डको दलले संसदमा अविश्वास प्रस्ताव दर्ता गरेर 9 महिना पुरानो ओली सरकार ढालिदिए। प्रचण्ड प्रधानमन्त्री बने र सेप्टेम्बरमा भारतको आतिथ्यता स्वीकार गरे। अहिलेको चुनावमा ओलीलाई जबरजस्त समर्थन प्राप्त हुनुका पछाडि यी सबै पृष्ठभूमिले काम गरेको छ। त्यसैले म मान्दछु कि यो चुनावमा नेपालका जनताले आफ्नो सम्प्रभुतालाई एसर्ट गरेका छन्। ओलीको नेतृत्वमा बन्ने आगामी सरकारले थोरै लचिलोपन देखाए मधेसका समस्या समाधान खोज्ने हो भने उनको ठूलो सफलता हुनेछ। आनन्द स्वरूप वर्मा भारतीय पत्रकार तथा सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले नेपाल मामिलामा विशेष रूपमा दखल राख्नुहुन्छ। नेपालको चुनावको नतिजाबारे वर्माको यो लेख बीबीसी हिन्दीमा छापिएको छ र अनुवाद गरेर यो भिडियो रिपोर्टमा हामीले प्रस्तुत गरेका छौँ। बिस्तारै आनन्द स्वरूप वर्माको लेखलाई मनन र यसमा अध्ययन गहन रूपमा गर्ने हो भने नेपालमा जुन किसिमको गठबन्धनहरूले बहुमत प्राप्त गरेका छन्, जनादेश प्राप्त गरेका छन्, त्यसबाट भारत अतालिएको अवस्था छ। आनन्द स्वरूप वर्माको लेखलाई पुष्टि गर्ने गरी भारतका केही सञ्चार माध्यमले विशेष रूपमा सम्पादकीय नै लेखेका छन्। त्यो सम्पादकीयको विषयमा पनि हामी दर्शकवृन्द तपाईहरूलाई जानकारी दिँदैछौँ। नेपालको निर्वाचनबारे दिल्ली र बेजिङमा खैलाबैला सुरु भएको छ। दुवै देशका मिडियाले आफ्नो प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। यी देशका मिडियाहरूमध्ये चीनले खुसी व्यक्त गर्न थालेको छ भने भारत डराएर आफ्ना अभिव्यक्ति दिन थालेको छ। भारतीय पत्रिका खासगरी विदेश मामिलामा निकट मानिने हिन्दुस्तान टाइम्सले गठबन्धनको जितसँगै नेपालमा केपी ओली प्रधानमन्त्री बन्ने तयारी भएको र अबको 5 वर्ष चीनको प्रभाव बढ्ने उल्लेख गरेको छ र उसले हताश मनस्थिति र अत्तालिएको एउटा मानसिकता प्रष्ट रूपमा देखाएको छ। भारतले चीनको प्रभावलाई सन्तुलित गर्न नेपालको नयाँ सरकारसँग काम गर्नुपर्छ शीर्षकको हिन्दुस्तान टाइम्सको सम्पादकीयमा लेखिएको छ। तर नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेको देखाउनु हुँदैन भन्ने सुझाव पनि भारतीय सरकारलाई दिइएको छ। नेपालको निर्वाचन परिणामले भारतलाई असहज बनाएको छ। दिल्लीसँग राम्रो सम्बन्ध नभएका चीनका निकट मानिने केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना छ र त्यसो भएमा नेपालको भू रणनीतिमा परिवर्तन आउन सक्ने देखिन्छ, पत्रिकाले मंगलबार लेखेको विशेष सम्पादकीयमा भनिएको छ। अब भारतले चाहे पनि नचाहे पनि नेपालको राजनीतिमा बेजिङको ठूलो भूमिका हुनेछ। दिल्लीले नेपालको नयाँ सरकारका चिन्ताहरूलाई सम्बोधन गर्ने इच्छा देखाउनु पर्दछ। सम्पादकीयमा भारत सरकारलाई विशेष गरी नेपालमा अब फेरि चासो देखाउनु पर्दछ भन्ने रूपमा ध्यानाकर्षण गराइएको छ। दर्शकवृन्द, हिन्दुस्तान टाइम्सले मात्रै नभएर भारतका अन्य पत्रिकाहरूले पनि विशेष रूपमा भारत सरकारलाई नेपालमा भइरहेको राजनीतिक परिवर्तन र वाम गठबन्धनको जनमतप्रति ध्यानाकर्षण गराइराखेको अवस्था छ। प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनले प्रष्ट बहुमत प्राप्त गर्ने भएसँगै भारतीय सञ्चार माध्यममा नेपालको राजनीतिक अवस्था र नेपाल भारत सम्बन्धबारे व्याख्या र विश्लेषण हुन थालेको छ। नवभारत टाइम्सले नेपालमा वामपन्थी गठबन्धनको जितलाई भारतका लागि नयाँ चुनौतीको रूपमा विश्लेषण गरेको छ। नेपालमा केपी ओलीको हातमा सत्ता पुग्नु भारतका लागि खतराको घन्टी हुने सो अखबारमा उल्लेख गरिएको छ। नवभारत टाइम्सले समाचारमा लेखेको छ, ओली खुलेरै चीनप्रति आफ्नो झुकाव प्रकट गर्दछन्। भारतका विदेश मामिलाका जानकार ब्रह्म चेलानीलाई उद्धृत गर्दै समाचारमा भनिएको छ, नेपालका प्रमुख कम्युनिस्ट पार्टी एकसाथ उभिएका छन्। नेपालको कम्युनिस्ट सरकारको झुकाव निसन्देह चीनतर्फ हुने नै छ। त्यस्तै अर्को अखबार दैनिक जागरणले पनि नेपालमा चीनको प्रभाव बढ्ने विश्लेषण गरेको छ। नेपालका वामपन्थी दलहरूको झुकाव चीनतर्फ रहेको उल्लेख गर्दै सो अखबारले भनेको छ, मधेस आन्दोलनका क्रममा ट्रक आवागमनमा रोक लगाएपछि ओली सरकार र भारतबीचको सम्बन्ध तल्लो स्तरमा पुगेको थियो। त्यसपछि केपी ओलीले चीनतर्फ हात बढाए। भारतलाई घेर्ने कोसिसमा जुटेको चीन नेपालमा भारतको निर्भरता समाप्त गर्नका लागि हरसम्भव मद्दत गर्न तयार हुने भारतीय पत्रिकाहरूले उल्लेख गरेका छन्। भारतका पत्रिकाले समानुपातिकमा नेपाली काङ्ग्रेसले पाएको मत र प्रतिनिधि सभामा मधेसवादी दलले 21 सिटमा जित हासिल गरिसकेको अवस्थालाई भारतका लागि केही सहज भन्दै व्याख्या पनि गरिरहेका छन्। यस्तोमा एउटा बलियो प्रतिपक्षीले वामपन्थी दलको मनोमानीलाई रोक्न सफलता मिल्न सक्छ, भारतीय पत्रिका दैनिक जागरणले आफ्नो समाचारमा उल्लेख गरेको छ। त्यसैगरी हिन्दुस्तान टाइम्समा वरिष्ठ पत्रकार पुष्परञ्जन लेख्छन्, करिब 1.5 वर्ष अघि ओली सरकार ढल्नु कहीँ न कहीँ चिनिया कूटनीतिको हार थियो, तर केपी ओलीको जसरी पुनरागमन भएको छ त्यसको कूटनीतिक निहितार्थ नयाँ दिल्लीका लागि एउटा ठूलो चुनौती सरह रहेको छ। दर्शकवृन्द, यसरी भारतका पत्रपत्रिकाहरूले यस्ता किसिमका खबर सम्प्रेषण गरिरहँदाखेरि उता चीनमा भने खुसियाली मनाइएको अवस्था छ। यस्तै चीनको एक लोकप्रिय अनलाइन पत्रिका गुवानछा.कमले नेपालमा संविधान अन्तर्गत भएको पहिलो निर्वाचनको परिणाम आउने क्रम जारी रहेको र एमाले माओवादी गठबन्धनले मंगलबारसम्म अत्याधिक बहुमत ल्याउने उल्लेख गरेको छ। विगत 11 वर्षमा नेपालमा 10 जना प्रधानमन्त्री भएको सन्दर्भ उल्लेख गर्दै पत्रिकाले यो निर्वाचनपछि धेरै मानिसमा राजनीतिक स्थिरताको आशा बढेर गएको पनि उल्लेख गरेको छ। पत्रिकाले एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विजयी भएको तस्बिर पनि सार्वजनिक गरेको छ। अब सरकारले जनताप्रति इमान्दार भएर काम गर्नेछ र अर्को 50 वर्षसम्म वामपन्थी शक्तिले सरकार चलाउन सक्नेछन्, पत्रिकाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई उद्धृत गर्दै समाचार लेखेको छ। उता चीनले यसरी समाचार लेखिरहेको बेलामा यता दक्षिणको छिमेकी भारत भने अत्तालिएको अवस्था छ। चीनको अनलाइन पत्रिकाले भारतीय मिडियाले चिनिया पक्षधर भनेर आरोप लगाएका केपी ओली फेरि प्रधानमन्त्री बन्ने क्रममा रहेको पनि उल्लेख गरेको छ। नेपालका प्रधानमन्त्री प्रो चाइना कलरबारे भारत जहिले पनि चिन्तित रहँदै आएको छ, चिनिया पत्रिकाहरूले खबर लेखिरहेका छन्। दर्शकवृन्द, आज हामीले तपाईलाई एउटा विशेष भिडियो रिपोर्ट प्रस्तुत गर्यौं। नेपालमा वामपन्थी सरकार बनिरहँदाखेरि उत्तरको छिमेकी र दक्षिणको छिमेकी चीन र भारतले दिइरहेको प्रतिक्रियाको विषयमा यो भिडियो रिपोर्टमा छलफल गर्यौं। अब नेपालमा बन्ने सरकारको भूमिका कस्तो हुनुपर्छ, उसले विदेशको कस्तो नीति अख्तियार गर्नुपर्छ र वामपन्थी सरकारले चीनसँगको सम्बन्ध कस्तो बनाउनुपर्छ भने भारतसँगको सम्बन्ध कसरी सन्तुलन गर्न सक्छ, तपाईलाई के लाग्छ? कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो रिपोर्टको लागि अनलाइन टिभी नेपाल सब्स्क्राइब गर्नुहोला। हस्, नमस्कार।